राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग म विशेष कुराकानी गर्दैछु। चित्रबहादुर केसी,
हेलो,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले पुस 26 गते प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्नुभयो, अहिले आएर तपाईँ प्रधानमन्त्रीको पक्षमा मतदान गर्दै हुनुहुन्छ होइन आज?
अहिले हामी बस्दैछौँ, अहिले चाहिँ टुङ्गो लाग्छ।
होइन, तर पनि सम्भावना त तपाईँ त गठबन्धन हुनुहुन्छ नि त अहिले त 5 दलीय गठबन्धन, 10 दलीय गठबन्धन, अब गठबन्धनबाट तपाईँ बाहिरिने सम्भावना त छैन।
गठबन्धनमा छौँ, छैन,
त्यसो भए प्रचण्डलाई विश्वासमा दिने तयारीमा पुग्यो पार्टी राष्ट्रिय जनमोर्चा।
सम्भावना छ।
किन दिने अहिले प्रचण्डलाई विश्वासमा तपाईँको पार्टी राष्ट्रिय जनमोर्चाले?
बल्खुबाट फर्केपछि त दिनु पर्यो नि, बल्खु गएको बेला पो दिएन त।
बालकोटमा हुँदाखेरि दिनु भएन, अब शेरबहादुर देउवाको निवासमा आउनुभयो उहाँ होइन, धुम्बाराही आइपुगेपछि दिने
त्योभन्दा पनि प्रतिगमनका विरुद्धमा त हामीले कमसेकम 1.5 वर्षदेखि सङ्घर्ष गरिराखेका थियौँ नि।
होइन। तपाईँहरूको सङ्घर्ष थियो, तपाईँहरू गठबन्धनका साथ चुनावमा जानुभयो होइन, प्रचण्ड पनि गठबन्धनै हुनुहुन्थ्यो, तर निर्वाचनपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार भएन, शेरबहादुर देउवा तयार हुनु भएन, उहाँ बालकोट पुग्नुभयो, पुस 10 गते प्रधानमन्त्री बन्नुभयो होइन। तपाईँहरू विपक्षमा हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा
त्यही त बालकोट जान हुँदैन थियो, जे जुनसुकै कारणले गएको भए पनि बालकोट जान हुँदैन थियो। बालकोट गएपछि अब उहाँलाई मत दिने सबै थिए संसदभित्रका राष्ट्रिय जनमोर्चा मजदुर किसान बाहेक। हामीले मत नदिए पनि अब सरकार बन्नलाई चाहिँ केही खाँचो थिएन। बालकोटबाट फर्केपछि फेरि पुरानो गठबन्धन चाहिँ बन्यो। त्यस कारणले हामी फेरि चाहिँ पुरानो चाहिँ गठबन्धन चाहिँ कायम भएको छ।
होइन, पुरानो गठबन्धन कायम भयो होइन, अब कोर्स करेक्सन भयो, तर पनि अहिलेको अवस्थामा चित्रबहादुर केसी सुन्नुहोस्, तपाईँले सुन्नुभयो जस्तो अहिलेको अवस्थामा छ नि, अब प्रचण्डको नेतृत्वमा मुलुक अगाडि बढ्यो होइन, उहाँले विश्वासमा प्राप्त गरिसकेपछि प्रचण्डको छ नि नेतृत्व सरकारलाई तपाईँले विश्वासमा दिइसकेपछि सरकारमा त जाँदैन पार्टी,
त्यो आवाज सुन्ने होइन है, आवाज एकदम मधुरो छ। जाँदैन।
राष्ट्रिय जनमोर्चा सरकारमा किन नजाने?
अरू नै धेरै मान्छे छन् नि सरकारमा जानलाई लुगा फेरेर बसेका, त्यहाँ चाहिँ राष्ट्रिय जनमोर्चा जानुपर्छ भन्ने केही औचित्य छैन।
होइन, राष्ट्रिय जनमोर्चा त गठबन्धन छ नि, 10 दलीय गठबन्धन छ, पहिला 5 दलीय गठबन्धन थियो
होइन, गठबन्धनमा बसेका जति जम्मै सरकारमा चाहिँ हाम फाल्नुपर्छ भन्ने छैन नि। गठबन्धन एउटा आवश्यकताले बनेको हो, गणतन्त्रको रक्षाको लागि नै बने हो गठबन्धन। गणतन्त्रलाई कमजोर पार्ने चाहिँ पङ्क्तिमा गएर मिलेपछि गठबन्धन चाहिँ नि अब बिग्रेको थियो। अब फेरि अब गठबन्धन पक्षधरहरू फेरि एक ठाउँ भएपछि गठबन्धन कायम भयो।
होइन, गठबन्धन कायम भयो
अनि गठबन्धन बनिसकेपछि भएभरिका सबै सरकारमा झुडिन पर्छ भन्ने हुँदैन,
होइन, गठबन्धन आजको आवश्यकता हो, गठबन्धनको विकल्प छैन, तर गठबन्धन भएका दलहरू सबै सरकारमा जान चाहँदैनन्, राष्ट्रिय जनमोर्चा जाँदैन,
जाँदैन।
अरू दल त सबै सरकारमा जान तयार भएर बसेका छन् त, 10 दलमा 9 दल।
त्यसैले त बिग्रिएछ त। अब चाहिँ राजनीति गर्ने भनेको सरकारमा जानुपर्छ, त्यहाँ गएर कमाउनु पर्छ, चुनावको खर्च असुल गर्नुपर्छ, अर्को चुनावलाई खर्च बनाउनु पर्छ। यही गलत प्रवृत्तिले त मुलुक चाहिँ यस्तो कमजोर भयो र राजनीति गर्नेहरूप्रति जनताको वितृष्णा बढेर गइरहेको छ त।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको छ र सरकारमा जाने तयारीमा पार्टी जुटेको छ।
को
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने,
अब त्यो त अब उनीहरूको कुरा भयो, उनीहरूलाई नै अन्तर्वार्ता लिनुहोस्। अब हाम्रो कुरा हो, राष्ट्रिय जनमोर्चा सरकारलाई समर्थन गरे पनि चाहिँ सरकारमा जाँदैन
सरकारमा नजाने निर्णयमा राष्ट्रिय जनमोर्चा पुग्यो।
हो।
सरकारमा गएर फाइदा छैन राष्ट्रिय जनमोर्चालाई,
व्यक्तिलाई पार्टीलाई त फाइदा होला। अब चाहिँ भएभरिका चाहिँ सरकारमा झुडिँदाखेरि नै सरकारमा जाने र सत्तामा को लागि नै लुछाचुँडी गरेर नै संसदीय व्यवस्थालाई चाहिँ बदनाम गरिरहेका छन् राजनीतिक पार्टीहरूले। त्यस कारणले अब सरकारमा जानै हुन्न भन्ने चाहिँ सैद्धान्तिक मान्यता राष्ट्रिय जनमोर्चाको होइन। अहिलेको स्थितिमा चाहिँ गाई जात्रा देखाउनलाई चाहिँ राष्ट्रिय जनमोर्चा सरकारमा जान्न।
तर पनि त देशको निकासको लागि, विकासको लागि, अर्थतन्त्रलाई एकदम सबल र सक्षम बनाउनको लागि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्नेहरू पनि छन् नि।
धेरै छन् त्यसो भन्नेहरू, 30, 28, 30 वर्षदेखि त्यसो भन्यो भने अब सरकारमा जाने, आफ्नो दुलो सोझाउने धेरै छन् त्यस्ता राजनीतिलाई व्यवसाय व्यापार गर्नेहरू। राष्ट्रिय जनमोर्चा त्यस्ता हाहामा हिँड्दैन।
तर टिआरसी विधेयकमा तपाईँको आपत्ति रह्यो। हिजो संसदमा तपाईँले चाहिँ द्वन्द्वकालीन गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ माफी दिन मिल्दैन भन्नुभयो नि, किन? हिजो तपाईँले संसदमा बोल्नुभयो नि होइन, मानवाधिकार उल्लङ्घनको घटनामा माफी दिन मिल्दैन भनेर,
होइन, म बोलिनँ नि हिजो।
होइन? तर पनि तपाईँको प्रतिक्रिया त आएको छैन राष्ट्रिय जनमोर्चाको।
होइन, वक्तव्य आएछ नि। द्वन्द्वको टाइममा अब जुन निर्दोष मान्छेहरू चाहिँ नि अपहरण भएको छ, हत्या भएको छ, अब तिनीहरूलाई चाहिँ इन्साफ दिनुपर्छ, न्याय दिनुपर्छ। 16-16 वर्षसम्म चाहिँ द्वन्द्वरत पक्षहरू सत्तामा गएर रजाइ गर्ने, अनि चाहिँ अब द्वन्द्वसँग कुनै सरकार भए नभएका निर्दोष मानिसहरूको जुन हत्या भएको छ, जुन अपहरण भएको छ, बलात्कार भएको छ, तिनको केही पनि नहुने भने त्यो त जङ्गली राज हो नि। त्यस कारणले तथ्य सत्य छानबिन हुनुपर्छ र चाहिँ नि अब द्वन्द्वसँग सरकार नभएकाले जुन खालको पीडा भोगे, बेपत्ता भए, बलात्कारमा परे, अपहरण भयो, हत्या भयो, तिनीहरूको बारेमा चाहिँ तथ्यपूर्ण चाहिँ छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको यो कुरा आजको होइन नि, सुरुका दिनदेखि नै हो। अहिले पनि त्यसमा हामी चाहिँ कायम छौँ।
तर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ नि त। त्यतिखेर 7 दलीय गठबन्धन थियो, तपाईँलाई थाहा थियो, जनआन्दोलन महादूत 62-63 सालमा, अनि प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको बिचमा शान्ति सम्झौतामा हस्ताक्षर भयो, विस्तृत शान्ति सम्झौतामा।
यसो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि बलात्कारीहरू, अपराधीहरू, ज्यानमारा बदमासहरूलाई चाहिँ माफी दिने,
त्यो कुरा अहिले आएर बिर्सन मिल्छ भने शान्ति प्रक्रिया त निष्कर्ष पुर्याउनु पर्यो।
शान्ति प्रक्रियामा लैजानको लागि अब निर्दोष चाहिँ मानिसहरूमाथि चाहिँ भएको हत्या, अपहरण, बलात्कार, द्वन्द्वसँग सरकारै नभएका मान्छेहरूमाथि जुन हत्या भएको छ, हत्या भइरहेको छ, ती हत्याराहरूलाई चाहिँ सधैँ छुट दिन पाइन्छ? राज्य पक्षबाट होस् अथवा द्वन्द्व गर्ने दुईटा मिलेपछि त्यो बेग्लै कुरा भयो। जुन मान्छेहरू चाहिँ अब सरकारै चाहिँ द्वन्द्वसँग सरकारै नभएका निर्दोष मानिसहरूको चाहिँ हत्या भएको छ, बलात्कार भएको छ, अपहरण भएको छ, के तिनीहरूलाई त्यसै चाहिँ छोड्न मिल्छ?
मलाई के बताउनुहोस् भन्दाखेरि ऐन कुन्चिँदैछ, सहकारी ध्वस्त पारिँदैछ हाम्रो देशमा, तपाईँलाई थाहा छ। सहकारी आन्दोलन, सहकारीको कुरा गर्न चाहन्छु म। सहकारी छ नि अहिले एकदम ध्वस्त हुँदैछ।
सहकारी त अब चाहिँ अब सहकारीलाई अब राज्यले नै त्यसको चाहिँ नियन्त्रण नगर्ने, सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, सहकारीलाई चाहिँ अब त्यसलाई प्रवर्धन नगर्ने भनेपछि त राज्यका जिम्मेवार मान्छेहरूले नै त्यसको व्यवस्था गरेपछि त सहकारीको नामबाट त चाहिँ कैयौँ नेपाली मान्छेहरूको चाहिँ निक्षेप अब चाहिँ खाए लुटे, अब त्यसमा पनि चाहिँ अब खोजबिन हुनुपर्छ। र चाहिँ सहकारी भनेको ब्याङ्किङ कारोबार गर्ने संस्था होइन, सहकार्य हो, त्यो सहकार्य होइन। र चाहिँ अब ब्याङ्कबाट पैसा लिएर जुन चर्को ब्याजमा लगाएर चाहिँ सहकारी सञ्चालकहरूले बदमासी गरेका छन्, त्यो बदमासी अगुवाई गर्ने चाहिँ राज्यको आडमा, राज्यको सहायतामा जसले गरिरहेका छन्, त्यसको पनि चाहिँ छानबिन गर्नुपर्छ र नेपाली जनताहरूको जुन निक्षेप हो, पसिना, त्यो चाहिँ फिर्ता हुनुपर्छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि सहकारीमा पनि समस्या छ, अर्थतन्त्र पनि समस्या छ, लघुवित्त पनि समस्या छ। देशमा चाहिँ राष्ट्रिय सहमतिका साथ अगाडि जान तपाईँले किन एउटा सङ्कल्प गर्नुहुन्न देश बनाउनको लागि?
राष्ट्रिय सहमति भने त चाहिँ अन्याय गर्नेहरू, चर्को मिटर ब्याजीहरू, त्यो चाहिँ लघुवित्तको नाममा चाहिँ नेपाली जनताको रगत पसिनामा पौडी खेल्नेहरू, तिनलाई छुट दिएर चाहिँ नि अब मिलापत्र गर्ने त्यस्तो पनि हुन्छ। र जनताको पसिनामा पौडी खेल्ने अपराधीहरूलाई चाहिँ तिनलाई कारवाही हुनुपर्छ, त्यसको नेतृत्व चाहिँ राज्यले गर्नुपर्छ। अहिलेसम्म चाहिँ गलत प्रवृत्ति, गलत संस्कारको नेतृत्व चाहिँ सरकारमै बस्नेहरूबाट चाहिँ भइरहेको हुनाले अब अन्याय गर्ने, अत्याचार गर्ने, जनताको रगत पसिनामा पौडी खेल्नेलाई माफी दिएर चाहिँ सहकारी हुन्छ? हुँदैन। त्यस कारणले चाहिँ अपराध गर्ने, नेपाली जनताको सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने, लुटपाट गर्ने तिनीहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ र बल्ल समाज चाहिँ सुव्यवस्थित हुन्छ भन्ने हाम्रो भनाइ।
Thank you so much चित्रबहादुर केसीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो नेपाली रेडियो नेटवर्क,